यो आवाज तपाईले सुन्नुभएको छ नि? यो त समयको आवाज हो। जब मोबाइल भन्नासाथ मानिसको दिमागमा एउटा नाम मात्र आउँथ्यो, नोकिया। नेपालको गाउँदेखि सहरसम्म, चौतारीदेखि बस पार्कसम्म सबैको हातमा नोकिया नै हुन्थ्यो। कसैको पहिलो मोबाइल, कसैको पहिलो कलर टोन, कसैको पहिलो स्नेक गेम, सबैको याद नोकियासँग जोडिएको छ। तर अचम्म मान्नुस्, एक समय विश्वको सबैभन्दा ठुलो मोबाइल निर्माता आज लगभग इतिहासमा सीमित भइसकेको छ। कसरी उचाइमा पुगेको ब्रान्ड केवल 3-4 वर्षमै लगभग समाप्त जस्तै भयो। आजको कहानी यही हो, नोकियाको राइज, पिक एन्ड फलको पुरा कथा। विशेष गरी नोकिया नेपालमा कसरी राजा बन्यो र किन हरायो। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, नेपालको मोबाइल इन्भाइरोमेन्ट नोकियाको लागि पर्फेक्ट थियो। पहिलो कारण ब्याट्री लाइफ। नेपालका गाउँघरमा चार्जरको सुविधा त्यति सजिलो थिएन। नोकियाको ब्याट्री लगभग 5 देखि 7 दिन चल्थ्यो। दोस्रो कारण पहाड, भिर र जङ्गल, जहाँ पनि टावर कम हुन्थ्यो, नेटवर्क कमजोर थियो। नोकियाको फोनहरूले नेटवर्क समाउन सक्थे। तेस्रो कारण नोकियालाई जति हाने पनि नफुट्ने। नेपाल जस्तो कन्ट्रीमा यही चाहिन्थ्यो। कसैले सडकमा खसाल्यो, कसैले खेतमा खसाल्यो, तर बिग्रिने थिएन, काम गर्थ्यो। चौथो कारण प्राइस पनि सस्तो थियो। सामसुङ, सोनी, एलजी त्यति बेलाका एक्जिस्टिङ कम्पनीहरू थिए, तर नोकियाबाट प्राप्त क्वालिटी अरूले दिन सकेका थिएनन् र यो सस्तो पनि थियो। त्यो समय नेपाली बजारमा एक वाक्य धेरै सुनिन्थ्यो, मोबाइल किन्ने हो भने नोकिया नै किन्ने। 2007मा एप्पलले पहिलो आइफोन लन्च गर्यो। टच स्क्रिन, इन्टरनेट ब्राउजिङ एपहरू भएको यो मोबाइलले वर्ल्डमा क्रान्ति ल्यायो। तर नोकियाका शीर्ष अधिकारीहरूले भने मानिसहरू टच चलाउँदैनन्, बटन नै बेस्ट हो भनेर भन्न थाले। यही एक वाक्यले नोकियाको भविष्य समाप्त गर्यो। संसार स्मार्टफोनतिर जाँदै थियो। नेपालमा पनि 2010बाट एन्ड्रोइडहरू बज्न थाले, तर नोकिया भने पुरानै अपरेटिङ सिस्टममा अड्केर बस्यो। एप डेभलपरहरूले नोकियाका लागि एप बनाउन बन्द गरे। नेपालमा युट्युब, फेसबुक चाहिने बेला एप नै सपोर्ट नहुने भएको थियो। यही स्मार्टफोनको पहिलो लहरमै नोकिया पछाडि पर्यो। एन्ड्रोइड धमाधम चलेको बेला सामसुङ, माइक्रोसफ्ट, हुवाई सबै एन्ड्रोइडमा थिए, तर नोकियाले अचानक घोषणा गर्यो, अब हामी माइक्रोसफ्टको विन्डो फोन बनाउँछौँ। प्रब्लम के भयो भन्दा नेपालमा विन्डो एप स्टोर लगभग खाली थियो, फेसबुक राम्रो चलेन, युट्युब लिमिटेड थियो, नेपाली एप त झनै जिरो थिए। लुमिना फोनहरू धेरै महँगा, उता सामसुङका 10 देखि 15 हजारका राम्रा एन्ड्रोइड फोन बजारमा हिट हुँदै थिए। नोकियाले भने 20 देखि 25 हजारको विन्डो फोन ल्यायो। नेपाली कस्टमरले सोचे एप्स छैन, महँगो छ, किन किन्नु? त्यही क्षण नोकियाको स्मार्टफोन ड्रिम अलमोस्ट सकियो। 2012 देखि 14तिर आइपुग्दा सामसुङ, एप्पल, हुवाईले पुरा बजार कभर गरिसकेका थिए। न नोकियाको अपरेटिङ सिस्टम चल्छ, न त विन्डो फोन नै टिक्यो। अन्त्यमा माइक्रोसफ्टले नै नोकियाको मोबाइल विभाग किन्यो, तर विन्डो फोन स्वयं नै फ्लप भएपछि नोकियाको इतिहास अफिसियल्ली पतनतर्फ मोडियो। नोकिया अहिले पनि फोन बनाउँछ, तर अब त्यो डोमिनेन्स छैन। आजको नेपालमा सामसुङ, साओमी, ओप्पो, भिभोले बजार कब्जा गरेका छन्। नोकिया भने केवल एउटा याद बन्यो। हामीले बाल्यकालमा चलाएको पहिलो रिङटोन, पहिलो टर्च, पहिलो स्नेक गेम तपाईलाई याद छ नि? तर नोकिया मात्रै होइन, यस्तै किसिमको डुबेका अरू धेरै ब्रान्ड छन्। नेपालमा एकदम पपुलर भएको ब्ल्याकबेरी कसरी एकदमै गायब भयो? अर्को एपिसोडमा यही कुराको डिस्कस गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।